नमस्कार, न्युज नेपाल टेलिभिजनको पर्दाबाट देशका किसानहरूको आवाज बोकेको कार्यक्रम किसानका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रेखा धानुक। यस कार्यक्रममा हामी किसानका कथा, चुनौती, सम्भावना र सफलताका अनुभवहरू सुन्ने र सुनाउने गर्छौँ। किसानहरू देशका मेरुदण्ड हुन्। उनीहरूको कथा, सङ्घर्ष र कृषि क्षेत्रमा प्रविधिको प्रयोग, बजार व्यवस्थापन लगायतका विषयवस्तुहरूमा हामी केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। र आजको यस विशेष श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ पशु चिकित्सक बिरबहादुर ठगुन्ना। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ र सबैभन्दा पहिले उहाँलाई कार्यक्रम किसानका कुरामा स्वागत गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद हजुर, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
जसो कि मैले सुरुवाती क्रममै यहाँलाई सोधिहालेँ होइन, अब किसानहरूले चाहिँ उपचार पाउँदैनन् होइन, जो भेटनरीबाट जुन सेवा लिनुपर्ने हो त्यो सेवा अझै पनि किसानहरूको ढोकासम्म पुग्न सकेको छैन, यसको कारण किन होला?
अब यस्तो छ, किसानहरूको भेटनरीमा भेटनरी प्राविधिकहरूले सबभन्दा बढी सेवा गर्ने भनेकै यिनी प्राविधिकहरूले हुन्। किसानको एकदम दुर्गत ठाउँको गोठमा बिना ग्यारेन्टी, न बिमा छ न के छ, त्यसै गर्दाखेरि पनि एकदमै अप्ठ्यारो ठाउँ पनि उपचार गरिरहेका छन् र केही मात्रामा उपचार असम्भव भएका ठाउँहरूमा मात्रै किसानहरूको समस्या हुनसक्छ, नत्र भने किसानहरूले यहाँबाट हामीबाट धेरै सेवाहरू पाइरहेकै छन्। त्यो तपाईँहरूले अलिकता त्यो बुझ्नमा बुझाइ अलिक फरक पऱ्यो जस्तो लाग्यो मलाई।
यहाँले
हरेक टेक्निसियनहरू अहिले पनि म तपाईँसित प्रत्यक्ष लाइफमा जोडिदिन्छु, एउटा टेक्निसियन त्यो फिल्डमा काम गरिरहेकै हुन्छन् हरेक यिनीहरू। म पनि अहिले किसानकै गोठबाट आएँ, तपाईँले आधा घन्टा पहिला मलाई फोन गर्नुभएको थियो, म माथि यो तेघरी गएर आएँ, फेरि तेघरीबाट अहिले तपाईँसित 2 मिनट आधा घन्टा टाइम दिनुभएको थियो, त्यो टाइम फेरि मैले अझै जानुपर्छ फिल्डमा। किसानहरूले एकदमै प्राविधिकहरूले सेवा दिइरहेका हुन् होइन, त्यसमा त कुनै समस्या त बाइदवे कहीँ न कहीँ समस्या भयो भने कहिलेकाहीँ चाहिँ यस्तो गोठसम्मै नपुग्ने समस्या पनि आउन सकेछन् होला किसानहरू।
अब यो जाडो मौसममा जो पशुमा चाहिँ अधिक मात्रामा देखिने रोगहरू के देख्नु भएको छ यो समयमा चाहिँ अहिले?
जाडोमा अहिले चाहिँ यो निमोनियाहरू, फोक्सोका रोगहरू, विभिन्न किसिमका खोकीहरू, कहिलेकाहीँ ज्वरोहरू र यी छेरौटीहरू र अपच अजीर्णका केसहरू, अपच खानेकुराहरू एकदमै अहिले चिसो भएको छ, पशुलाई एकदम दाना अलि बढी खुवाउँ, त्यसरी दानाहरूको लिमिनेसन मिलाउन नसकेर पनि यी पशुहरू बिरामी भइरहेका हुन्छन्। र एकदमै मान्छेलाई घाँसको पनि अहिले सब पूर्ति गर्न सकिँदैन नि त, एकदम चिसो छ, घाँस ल्याउने पनि सम्भावना हुँदैन। घरमै भएको हाम्रो त्यो ढुटो परालहरूलाई नै खुवाइरहेका हुन्छन् र त्यसलाई अलिकता दानाको मात्रामा अलिक वृद्धि हुने बित्तिकै पशुहरूको यो यिनीहरूको पाचन प्रणालीमा अलिकता पाचन प्रणाली सम्बन्धी समस्याहरू, फुड पोइजनका समस्याहरू त्यस्ताहरू देखिरहेका छन्। हिजो मात्र एउटा भैँसीलाई फुड पोइजनको समस्या थियो, मैले पछि उपचार गरिँदाखेरि साँच्चै ठिक भयो।
जस्तो यो भनौँ न किसानहरूको एक प्रकारको के गुनासो छ भने जो सरकारी भेटनरीहरूमा पाउने औषधिहरू चाहिँ त्यहाँ चाहिँ पाइँदैन, तर त्यही औषधि चाहिँ प्राइभेट क्लिनिकहरूमा चाहिँ पाइन्छ तर सरकारीमा पाइँदैन भन्छन्, यो खास गरी के हो?
सेवा सुविधाहरू, औषधिहरू हो, त्यो किसानहरूको एकदम राम्रो त्यो सन्देश हो, तपाईँहरूको कुरा होइन। उनीहरूले के छ भनेपछि सरकारी सेवाहरूमा औषधिको मात्रा, औषधि त्यस्तो धेरै प्रकारका औषधिहरू खरिद हुँदैनन् त्यहाँ। किन भन्दाखेरि पशुमा त विभिन्न किसिमका रोगहरू लाग्छन्, सबै कुराहरू निःशुल्क दिन सक्दैन सरकारले पनि, अहिलेसम्म दिइरहेको छन्। सामान्य प्राथमिकता उपचार र प्लस त्यसमा हाम्रो प्राविधिक सेवाहरू, टेक्निकल सेवाहरू चाहिँ किसानले पाइरहेका हुन्छन् र त्यो पर्याप्त मात्रामा औषधि हरेक कुराका औषधिहरूमा नै त्यो दिन चाहिँ सकिँदैन होला, किनकि औषधिहरू क्याल्सियम चाहियो भन्छ किसानले, क्याल्सियममा कम्तीमा 250-300 देखि माथि 1400-1500 सम्मका पनि क्याल्सियमहरू पाइन्छन्। अब त्यस्तोमा नेपाल सरकारले त्यो किनेर दिएर त्यहाँ उसमा पनि हुन सकिँदैन। र उत्पादन योग्य चिजहरू पशुपालनलाई उत्पादन गरिरहेका हुनाले र उत्पादन पशुहरूलाई किसानले पनि बाहिरबाट हाम्रो प्राविधिक सेवा सल्लाह पायो भने उनीहरूले औषधि उपचार बाहिरबाट गर्न सक्छन्। तर सामान्य किसिमका हाम्रा धेरै प्रकारका औषधि त धेरै किसिमका औषधिहरू चाहिँ हाम्रो उपचार केन्द्रहरूमा उपलब्ध हुन्छ र औषधिभन्दा पनि सल्लाह सुझाव नै किसानको लागि धेरै ठुलो जस्तो लाग्छ मलाई त है। औषधि त अन्य पनि पाइहाल्छ होइन, तर सरसल्लाहहरू यस्तोहरू किसानलाई दिनु उचित हुन्छ।
जस्तो अब तपाईँ त भनौँ त्यही कार्यरत हुनुहुन्छ होइन, अब यहाँका किसानहरूले भोगिरहेको समस्या भनौँ के देख्नु भएको छ त्यहाँ आइरहँदाखेरि चाहिँ के समस्याहरू चाहिँ बढी ल्याएर आउँछन्?
हजुर, म कार्यरत छु। हजुर, किसानको म हरेक किसानको घरमा पुग्छु। दैनिक म 10-10वटा किसानमा त म इन्डिभिजुअल उनको गोठमै पुगेको हुन्छु। आज पनि म करिब 4वटा गोठमै गइसकेका छु। अब उनीहरूको समस्या भनेको यस्तो हो, अहिले पशुहरूमा हाम्रो आधुनिकताको उसले गर्दाखेरि पशुपालन हाम्रो पुरानै प्रक्रियामा छ। जो हजुरआमाले हजुरबुवाले पशु पाल्ने सिस्टम चाहिँ अहिलेका बुहारीहरूले त्यही सिस्टममा पाल्दै आइरहेका छन् र उनीहरूले अलिकता पनि उसमा आधुनिकतामा लिन सकेका छैनन्, बुझ्न सकेका छैनन्। किनकि गाई पाल्ने सासूले जसरी गाई पालेको छ, हजुरबाले जसरी गाई पालेको छ, त्यसरी नै ती बुहारीहरूले त्यसरी नै प्रक्रिया पालिराख्ने भयो हुनाले अलि किसानहरूलाई अलि बुझाइ शिक्षाको पनि यो पशुपालन सम्बन्धी शिक्षाको पनि कमी छ त्यो अलिक पशुपालनमा नभएको।
जस्तो अब किसानकै गुनासोहरूलाई यहाँ माझ राखेँ मैले, अब भनौँ यो भेटनरीका जो सरकारी भेटनरीका डाक्टरहरू हुन्छन् तिनीहरूलाई अब किसानहरूले गुहार्दाखेरि कतिपय किसानको गुनासो नै मैले यहाँलाई राखेँ।
भेटनरी, सरकारी भेटनरीका डाक्टर।
फोन गर्दाखेरि फोन नउठाइदिने, फोन उठाए पनि अब भोलि आउँछु पर्सि आउँछु भन्दै टार्दै जाने, यसलाई चाहिँ तपाईँ लापरवाही भन्नुहुन्छ कि व्यवस्था भन्नुहुन्छ? किन यस्तो गर्दै आएका छन्?
अब यस्तो चाहिँ एक त कामप्रतिको वफादार होइन, फिल्डमा उत्रिसकेको छ भनेपछि मान्छे यदि पशुको लागि उपचारमै उत्रिसकेको हो भने अहिले मसँग थर्मामिटर छ, कृत्रिम गर्भाधानको लागि एआई छ, झोलामा बाहिर छ तपाईँको यहाँ, हरेक कुरा हिसाबले एकदमै तयारी अवस्थामा लाग्नुपर्ने हुन्छ क्या यो पशुपालनमा। एक दुई दिनको व्यवस्था गर्यो फेरि सिद्धियो, आज गाई करायो हेऱ्यो छैन कन्टेनर, अब त्यसलाई व्यवस्थापन गर्न जानु पर्यो। त्यसरी हुँदैन, नियमितता हुनु पर्यो। प्राविधिकहरूले पनि नियमित त्यो काममा नै खटेरो झोलामा सम्पूर्ण व्यवस्था हुनु पर्यो। अहिले धनगढीबाट आउँदैछु गेटा म, जस्तो कुनै गाई बिरामी भयो यहाँ, अब म मात्र आएर भएन नि त, मसँग सामानहरू पनि हुनु पऱ्यो नि, अब त्यस्तै किसिमका इक्विपमेन्टहरू हुनु पऱ्यो त्यो चेक गर्नलाई। र हाम्रो प्राविधिक साथीहरू पनि गइरहेकै हुन्छन् प्रायः जस्तो त होइन, धेरै जस्तो त फिल्डमै काम गरिरहेका हुन्छन्, तर पनि पर्याप्त मात्रामा किसानहरूसम्म पुग्नलाई त्यो बाटोघाटोहरूको जस्तो यातायातको व्यवस्थापन नहुन सक्छ होइन, कसैसित त्यो समस्या विभिन्न किसिमका हुन सक्छन् पशुपालनमा। त्यस्तो।
जस्तो अब भनौँ तपाईँको जो होइन सरकारी भेटनरी छ त्यसमा चाहिँ किसानहरूले जो सुविधा पाउनुपर्ने हो त्यो पूर्ण रूपमा निःशुल्क रूपमा पाइरहेका हुन्छन् अथवा चाहिँ केही अथवा पैसा भनौँ या चाहिँ केही पर्ची बापतको अथवा चाहिँ केही औषधिको केही पैसाहरू लिनुहुन्छ, के कस्तो छ?
हाम्रो यो पशुपन्छी उपचार केन्द्रहरू चाहिँ गोदावरी नगरपालिका अन्तर्गत त्यो हरेक स्थानीय तहका नगरपालिकाहरूले चलाउने हो त्यसमा होइन। त्यसमा हाम्रो अलग्गै डिपार्टमेन्ट हुन्छ पशु सेवा शाखा भनेर, त्यो उसमा हाम्रो त्यो नगरपालिकाभित्र छ एउटा, त्यस अन्तर्गतका हामी त्यो अन्तर्गत काम गर्ने हो। र त्यहाँबाट उनीहरूको ती अब कार्यपालिका ती उपचार के भन्छन् अनि यो शाखाहरूको यिनीहरूकै सल्लाह अनुसार औषधि खरिद हुने भयो र त्यो किसिमको औषधि यहाँ उपलब्ध हुने भयो। हामीले माग फारममा माग गर्नु पऱ्यो होइन, त्यो किसिमको त्यहाँ आएर हामीले गाई भैँसीको लागि 25 रुपियाँ टिकट काट्नुपर्छ त्यहाँबाट इन्ट्रीको लागि, बाख्राको लागि 5 रुपियाँ, बङ्गुर बाख्राको लागि, अनि कुकुरको लागि 50 रुपियाँ। त्यसरी तिनले पर्ची काटेर त्यो एउटा पर्ची काटेर त्यसमा उपलब्ध हुने हामीले दिने भयौँ त्यो औषधिहरू। अब त्यहाँ रोग त विभिन्न किसिमका हुन्छन्, औषधि पनि विभिन्न किसिमका हुन्छन्। अब त्यसमा केही मात्रामा हाम्रो त्यहाँ उपलब्ध हुने औषधि हामीले त्यहाँ दिन्छौँ। जस्तो गोबर लिएर आयो किसान, गोबर चेक गर्यो, गोबर चेक गर्दाखेरि माटे देखियो, कलेजोको जुका देखियो होइन। अब त्यसलाई औषधि दिनु पऱ्यो। अब त्यसलाई ट्याब्लेट हामीले त्यहाँबाट उपलब्ध गऱ्यौँ, त्योसित फेरि लिभर टनिक, जसो कि लिभरलाई अट्याक गरेर लाइक गरेको हुन्छ उसले जुकाले होइन, नामले। अब त्यसलाई लिभर बलियो बनाउनु पऱ्यो नि त, त्यसको लागि लिभर टनिकको लागि अब किसानले किन्नु पऱ्यो बाहिरबाट, त्यहाँ उपलब्ध सधैँ धेरै मात्रामा नहुन सक्छ, अलिकता आउला होइन। त्यो अब त्यो किसान त धेरै आउँछ नि त, अब किसानलाई 3 दिन 4 दिनसम्म डोज दिने हिसाबले लिभर टनिक दिनु मिल्ने हुन्छ। त्यो चाहिँ पर्याप्त मात्रा त्यस्ता भिटामिनहरू चिजहरू हुँदैनन्। अन्य सामान्य हाम्रा ती अति आवश्यक चिज चाहिँ त्यहाँ तमाम हुन्छ, औषधि हुन्छ,
जसो मानौँ तपाईँले भन्नुभयो सबै औषधि हामी कहाँ उपलब्ध हुँदैन भनेर पनि भन्नुभयो।
हुँदैन।
जो औषधि चाहिँ भनौँ न सरकारले नदिएको छ होइन, बाहिरबाट किन्नुपर्ने औषधि छ, त्यो औषधि पनि तपाईँले त्यहाँ बेच्नका लागि भनौँ राखिराख्नुहुन्छ कि बाहिर पठाउनुहुन्छ, के छ?
नदिएको छ। त्यो किसान बाहिर जान्छन्, एग्रोभेटमा जान्छन्, र अब म फिल्डमा गएँ भने त म आफै बोलाउँछ नि तिनले होइन, त्यो किसिमको औषध लगेर जानुपर्छ, नत्र त्यो हामी त्यो त्यस्तो बेच्ने त्यो दोकान होइन नि, त्यो सरकारी सेवा हो होइन।
अब कतिपय ठाउँमा त यस्तो पनि सुनिन्छ, सरकारी जो प्राइभेट सरकारी जो भेटनरी छ होइन, त्यो भेटनरीमा चाहिँ जति सरकारले दिनुपर्ने औषधि हो, जति खोप हो त्यो चाहिँ हुन्छ होइन, थप चाहिँ नभएको कुराहरू चाहिँ अब बाहिरको भेटनरीबाट ल्याएर त्यहाँ बेच्न पनि प्रयोग गरिरहेका हुन्छन् भन्ने छ।
अँ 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 हुन्छ। ल्याएर दिन्छन्।
यहाँको त्यस्तो छ कि छैन?
त्यो अब किसानहरूले कहिलेकाहीँ कस्तो गर्छ भनेपछि मलाई यस्तो हुँदैछ, मेरो लागि एउटा औषधि ल्याइदिनु होला कुनै भनेपछि हामीले बजारबाट कहिलेकाहीँ ल्याएर पनि तिनीलाई दिन मिल्यो होइन, यहाँ पाइँदैन, तपाईँ अतरेबाट कहीँबाट पाइने भयो सर। मलाई अस्ति अब रेबिजको मैले अहिले 190 कुकुरलाई भ्याक्सिन लगाएँ। अब रेबिजको हाम्रो नगरपालिकाको कार्यक्रम सिद्धियो मानौँ, अब रेबिज नै सिद्धियो। अब भोलि पर्सि कसैले फोन गर्छ मलाई भ्याक्सिन छ कि छैन। अब भ्याक्सिनको हाम्रो अहिले कार्यक्रम सिद्धिसक्यो, भ्याक्सिन अब उपलब्ध मसँग छैन यहाँ होइन। भनेपछि किसानले कति पर्छ त्यो लिएर आउनु होला नि भन्छ नि। अब त्यस्तो किसिममा चाहिँ त्यो पनि हुने भयो, त्यो सेवा त हुन्छ तिनीहरूलाई।
जस्तो भनौँ अब गाई भैँसीमा पनि अब भिटामिनहरू खुवाइरहेका हुन्छन् होइन, अब यो दुध घटाइरहेको छ भन्ने पनि हुन्छ।
भिटामिनहरू हो खुवाएर खुवाउनुपर्छ भिटामिन। दुध उत्पादन दुध घटाइरहेको हुन्छ। हजुर।
यसमा चाहिँ मुख्य कारण चाहिँ अब भिटामिन दिएर नै दुध बढाइरहेका हुन्छन्, यो घटाउनुको कारण। अनि यो
ए दुध घट्ने, दुध उत्पादन कम भयो होइन, किसानको गुनासो मेरो भैँसीले दुध कम दिन्छ भन्छ नि। अब भिटामिनले दुध धेरै बढ्ने कुरा पनि होइन होइन, केही त्यो क्याल्सियम शरीरमा ती तत्त्वहरूको कमी भयो भने उसले एन्टिबोडी शरीरका उहरू बनाउने हो, त्यसमा दुध हुने हो। तर पशुलाई दुध घट्नका विभिन्न कारणहरू हुन्छन्। जुका परेको हुनसक्छ पेटमा, जस्तो हामीले खाना खुवाइरहेका छौँ तर पनि विभिन्न किसिमका शरीरका विभिन्न भित्री भागमा विभिन्न किसिमका जुकाहरूले अट्याक गरेर त्यसलाई रगतको मात्रा सुचिराखेका हुन्छन् र दुध उत्पादन त्यहाँ घट्ने भयो। किसानले जति खाना खुवाए पनि भैँसी दुध बढ्दैन मेरो भनेर आउँछ होइन। अब कुनै जातमा पनि हुन्छ पशुको, कुनै पशुले राम्रो जात दिने दुध बढी दिने जातको हुन्छ, कुनै पशुले दुध कम दिने जातको पनि हुन्छ। र हाम्रो आहारा मेन कुरा, पशुलाई खुवाउने भनेकै घाँस हो होइन, यिनीहरूले घाँस नै खाने हुन् र दाना दिएर धेरै दाना दिएर दुध बढ्ने कुरा पनि होइन। आहारा चाहिँ हाम्रो सन्तुलित आहाराहरू, सन्तुलित दानाहरू। अब घाँस पनि एक अहिले अब कुनै समयमा एकदमै सुक्खा घाँस दिने चलन छ हाम्रो यहाँ, कुनै समयमा हरियो हरियो घाँस दिने, त्यसले गर्दा पनि दुध उत्पादनमा फरक पर्छ।
जस्तो यो यहाँले त भनिहाल्नुभयो हामी चाहिँ बाहिर घर घरमा पनि पुग्छौँ भनेर भन्नुभयो।
हो।
अब कतिपय भेटनरीहरू सरकारी छन् जो गाउँघरमा पनि खटिनुपर्ने छ होइन, त्यो कार्यालय समयमा चाहिँ अब बाहिर नजाने पनि ननिस्किने पनि हुन्छन् होइन, अनि तिनीहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर, खटिलो पनि हुन्छ, त्यो पनि हुन्छ। अब यस्तो छ, अब भेटनरीको कार्यालय अब यस्तो छ कि मान्छे अब भेटनरी, अब त्यो भेटनरीले जुनसुकै सेवा पनि सुविधा दिनुपर्ने अवस्था आउँछ। किन भन्दाखेरि पशु त्यहाँबाट यहाँ ल्याउन सम्भव छैन। अब मान्छे भए तुरुन्तै हेलिकप्टरबाट डेलिभरी केस छ भने हेलिकप्टर काठमाडौँ पनि पुर्याउन सक्छ, पशुलाई त्यो छैन, पशुको एम्बुलेन्सै छैन पशु सम्बन्धी होइन। त्यसको लागि हामीले पशुलाई अब अस्ति नै मेरो यो त्यस्तै घटना घट्यो। म कुनै उपचार गर्दै थिएँ, एउटा भैँसीलाई कृत्रिम गर्भधारण गर्दै थिएँ त्यहाँ गोदावरी नगरपालिका वार्ड नम्बर 1मा। त्यहाँ लगत्तै अर्को भैँसी त्यो बिरामी थियो, त्यो भैँसीलाई बचाएको थियो, बचाएँ मैले। एकचोटि हेरिदिनु सर मेरो भैँसी भनिदियो। यतातिर मान्छेले उता गर्दाखेरि मलाई लस भयो काम। अब किसानले के बुझ्छ भनेपछि यो बस्दैन, यो आफ्नै घरमा बस्छ भन्ने कुरा बुझ्ने भए। तर किसानले के सोध्छ भने म मात्रै कन्ट्याक्टमा छु भन्छ, तर हामीसित मसित भन्ने कुरा गरी दिनमा सयौँभन्दा बढी व्यक्तिहरूको कन्ट्याक्ट हुन्छ मसित, हरेक उसित किसानसित मेरो नम्बर छ यहाँ। फेरि तपाईँ प्रत्येक गाउँमा सोध्नु होला नि, प्रत्येकमा। त्यो भयो हुनाले अलिकता अब अफिसमा पनि ऊ हुन्छ, अप्ठ्यारै भइहाल्छ। अफिसमा आउने भनेको इमर्जेन्सी कहिलेकाहीँ आउँछन् होइन, नत्र त अब ती सामान्य उपचारहरूका जुकाको औषधि लैजाने, रेबिजको भ्याक्सिन लगाउने, कृत्रिम गर्भाधान गर्ने अनि गर्भ परीक्षणका कुराहरू त्यस्ता आउने भयो। र इमर्जेन्सी जुन बच्चा अट्कियो, हिजो बिहान मात्रै यहाँनिर एउटा गाईको बच्चा अट्किएको थियो, त्यो बच्चा कुनै हालतमा भयो। म पनि अब खाना खाएर आउँला आउँला भन्दाखेरि 9:30 बजे यहाँ पुगिसकेको थिएँ। त्यसपछि गाई बच्चा हामीले निकालेर त्यो गाई बच्याएको थियो हिजो। त्यस्तो हुन्छ हाम्रो पशुपालनमा त 24 घन्टा पनि खटिनुपर्ने ऊ हुन्छ। अब
जस्तो कि अब भनौँ यो सरकारी भेटनरी भनिन्छ भन्छन् पनि होइन, तर चाहिँ कतिपय ठाउँहरूमा चाहिँ यो सार्वजनिक बिदाको दिन चाहिँ बिदा गरिएको हुन्छ, तपाईँ कहाँ कस्तो हुन्छ?
सार्वजनिक बिदाको दिन त हाम्रो पनि बिदै हुन्छ त।
जस्तो जस्तो यसले गर्दाखेरि त जस्तो अब भेटनरी भनेको त अब पशुपन्छीहरूको एउटा अस्पताल नै हो भनौँ।
पशुपन्छी अस्पताल नै हो।
तपाईँले इमर्जेन्सीको पनि कुरा गरिरहनु भएको थियो, कहिलेकाहीँ यस्तो समस्या पनि आउँछ भनेर पनि भन्नुभयो होइन।
हजुर
अब यो पशुपन्छीलाई पनि अब शनिबार तपाईँले जस्तो शनिबार हुँदाखेरि बिदा हुने, सार्वजनिक बिदाको दिन चाहिँ बिदा पर्छ भने चाहिँ त्यो दिन चाहिँ त्यो इमर्जेन्सी
बिदा हुन्छ, बिदा पर्छ भनेपछि इमर्जेन्सी कुनै आइरहेका हुन्छन्। म त बोलाइहाल्यो भने फेरि आउँछु पनि म यहाँ गेटामा, म मेरो घर अतरिया हो यहीँनिर होइन, 2 किलोमिटर माथि। त्यहाँबाट किसानले अब गाई भैँसी उताबाट शान्तिपुरबाट ल्याउँछ, कसैले कसैले उता बरपट्टाबाट ल्याउला होइन, यहाँ राजपुरैबाट लैजान्छन्। अब त्यस्तो किसानलाई त म यहाँ भइदिए घरमै बसिराखेको छु भनेपछि म तिनीहरूलाई पनि तिनलाई म काम गरिदिन्छु, व्यक्तिगत कुरा भयो होइन। अब सरकारी हिसाबले त बन्दै भनेको त त्यस्तो व्यवस्था कुनै छैन। अब बिदाको दिन पनि काम गर्ने, त्यो खोल्नको लागि जनशक्ति थप्नु पऱ्यो होइन, सेवा सुविधा पनि थप्नुपर्ने होला।
दिन चाहिँ अब गाई भैँसीलाई नै आज बिदा छ आज चाहिँ भन्ने जस्तो थमथमाए जस्तो भएन र त्यो इमर्जेन्सी।
भएन नि त पशुलाई त्यही त। अब पशुको कुरा अलिक अप्ठ्यारो छ के, पशु र मान्छेको धेरै अप्ठ्यारो छ। मान्छेहरू खुलो त्यहाँ पुगेर पनि उपचार गर्न सक्छन्, पशु त नबोल्छ। किसानले पनि आज बिहानदेखि खाना खाएको छैन, भोलि बिहान प्राविधिकलाई बोलाउँछ, अनि यिनीहरूलाई लामो समय उपचार गर्दाखेरि यिनीहरूको सम्भव पनि हुँदैन कि पशुको। फेरि 72 घन्टा 24 घन्टा 12 घन्टा ओगार काटेन कि पशु लथिया छ भने फेरि उठ्नु गाह्रो हुन्छ यिनीहरूलाई। पशुको सकभर त तुरुन्तै 2-4 घन्टा 1-2 घन्टामा नै उपचार गर्नु, बिरामीहरूको उपचार गर्नु राम्रो हुन्छ पशुको। र तपाईँले भनेको जस्तै इमर्जेन्सी चाहिँ हुनुपर्छ त्यो पशुमा पनि, किन भन्दाखेरि पशु हो नि त, मान्छे र यो पुच्छर र सिङ नभएर त फरक हो, नत्र मान्छे र पशुको सिङ एउटै त हो नि।
जस्तो अघि तपाईँले भन्नुभएको थियो हामीले चाहिँ अरू शुल्क नउठाएर चाहिँ यो पर्चेको शुल्क चाहिँ उठाउँछौँ भनेर भन्नुभएको थियो, त्यो शुल्क चाहिँ कहाँ जान्छ?
त्यो शुल्क राजस्वमा जान्छ नगरपालिकाको, प्रत्येक महिना त्यो बाबतको नगरपालिकाको एउटा उसमा राजस्व शाखामा जाला जान्छ त्यो, त्यहाँ हामीले त्यहाँ जम्मा गरिदिन्छौँ।
जस्तो अब कतिपय किसानहरूको गुनासो के आउँछ भने अब सरकारी जो भेटनरी छ, हुन त तपाईँले नै भन्नुभयो त्यस्तो नीति नै छैन जो चाहिँ अब पशुहरूको अस्पतालको रूपमा लिने भेटनरीलाई चाहिँ अब सार्वजनिक बिदाको दिन शनिबारको दिन बन्द हुन्छ होइन।
त्यो कहीँ होला होइन, खुल्ला खोल्ला नि, तर हाम्रो पनि अब सरकारकै भ्याक्सिनेसन कार्यक्रम छ भने कुनै त्यो खुल्छ, खुल्न सक्छ। तर पशुको त अब प्रायः सेवा उपचार केन्द्रभन्दा पनि फिल्डमा नै बढी हुन्छ क्या त्यो कामहरू यिनीहरूको। पशु ल्याउनु पनि सक्दैन। अब यहाँबाट राजपुरबाट मान्छेले भैँसी त्यहाँ लग्दाखेरि कसरी लैजाला, समस्या छ नि। गाडी जस्तो चलिराखेको छ, डोर्याएर लैजान्छ, भैँसी जस्तो चिज भयो, तर्सनी भयो, अप्ठ्यारो छ यो।
जस्तो सरकारी जो भेटनरीका डक्टरहरू तपाईँहरू भनौँ न, तपाईँले भन्नुभयो अब पशुहरू सबै त्यहीसम्म आइपुग्दैनन् होइन, हामीले जानुपर्छ टाढा हुन्छ भनेर भन्नुभयो, त्यहाँ गए बापतको केही लिनुहुन्छ कि कसरी गर्नुहुन्छ तपाईँले चाहिँ?
जानुपर्छ। गए बापत त कृषकले अब फिस त दिने भयो त, तेल सेल खर्च होइन, अनि त्यो लागेको औषधिहरूको त्यो अब चाहिँ दिने भयो उपचार।
त्यो नियममै लागू छ कि तपाईँले चाहिँ त्यसरी उठाउनुहुन्छ त?
हजुर, अब त्यो त्यस्तै छ। अब त्यहाँ गए बापत कसले दिन्छ त? अब प्राविधिक भरमा म अब उसमा फिल्डमा अफिसमा बसिरहेको छ, अफिसमा काम गर्नु त्यहाँ जानुपर्ने छ, तेल त अब केही हदसम्म त हामीले गरिदिउँला होइन, धेरै त सकिँदैन। अब जस्तो हामीलाई सरकारी गाडीहरू भइहाल्ला, सुविधा होला, तेल सेल होला, त्यसमा फिल्डमा गइएला। तर त्यसमा चाहिँ अब हरेक कर्मचारीले पाएको छ नि त, कर्मचारीले अफिसमा 10 to 5 बजे बाफतको उसले पाउने हो नि त सेवा सुविधाहरू। अब 10 to 5 अब पशुहरूको के भयो भन्दाखेरि अफिसमा मात्रै सम्भव नहुने भयो, फिल्डमा जानुपर्ने भयो। अब फिल्ड गए बापतको त उनीहरूले किसानले नै व्यवस्था गर्छन् त्यो।
त्यो चाहिँ मैले सोधेको तपाईँले त्यो व्यक्तिगत रूपमा लिनुहुन्छ कि अथवा चाहिँ तपाईँलाई लिनको लागि आग्रह गरिन्छ? त्यो फी तपाईँ आफै स्वेच्छाले लिनुहुन्छ कि अथवा चाहिँ तपाईँलाई लिनको लागि चाहिँ आग्रह गरिन्छ, के हुन्छ?
अब किसान हजुर, अब त्यसमा के के लाग्यो होइन उपचार, अब औषधि त्यो अब बिदाको दिन हुन्छ, अब त्यो औषधि त्यहाँ प्रायः हुँदैन होइन, बढी जस्तो औषधि राम्रो औषधि होइन कुनै त्यो। अब एन्टिबायोटिक इन्जेक्सनहरू थुनेलो भइदियो, अब थुनेलोमा अब ट्युब सुब सामान्य कुरा त्यहाँ होला, अब इन्जेक्सनै लाउनु पऱ्यो, लामो समयसम्म गर्नु पऱ्यो भने त इन्जेक्सनको व्यवस्था गरेर हामीले त्यहाँ जानु पऱ्यो नि त। अब त्यहाँ म मात्रै गएर भने म त एकचोटि गएर त्यो पशुलाई हेर्नु पऱ्यो, अनि त्यहाँ प्रिस्क्रिप्सन गर्नु पऱ्यो, फेरि किसानले किनेर ल्याउँछ, अनि फेरि अर्कोचोटि मैले त्यहाँ उपचार गर्न जानु पऱ्यो। त्यहाँ त उतिखेरैको व्यवस्था पनि छैन नि त औषधिको, केही मात्रामा हामी झोलामा बोकेर औषधिहरू हरेक प्राविधिकहरूले औषधि आफूसँगै लगेर जाने भयो।
अब त्यसरी त यो प्राइभेट क्लिनिकहरू होइन, प्राइभेट भेटनरी र सरकारी भेटनरी बीचको भिन्नता देखिएन नि त।
प्राइभेट क्लिनिक अब भिन्न त लगनशीलताका कुराहरू छन्। त्यही त भने मैले तपाईँले अघि नै भन्नुभयो नि, आज आउन सक्दैन, भोलि आउला पर्सि आउला भन्ने हुन्छ नि। त्यस्तो कुनै न प्राइभेटले गर्नु पऱ्यो न सरकारले गर्नु पऱ्यो। यदि यसमा लागिसकेको छ भनेपछि यो लाइनमा हामी लागिसकेका छौँ भने त हामीले त जस्तो सुकै परिस्थितिमा पनि आउनु पऱ्यो नि त। हिजो मात्रै म हिजो माघी हो मेरो घरमा आयो माझी बुझिदिने पनि के जानुहुन्छ भन्थ्यो। मैले दुईवटा गाईलाई कृत्रिम गर्भाधान गरेँ, एउटा भैँसीलाई उपचार गरेँ, तिनवटा पशु त मैले हिजो मात्रै उपचार गरेँ नि त। फेरि आज पनि बिदा रहेछ यो, मलाई यतातिर बोलाइराखेको थिएँ। अब एकचोटि त्यही जाने बेला अफिस पनि जाउँ, नाइट्रोजन हाल्नुपर्ने त्यहाँ जाउँ भने फेरि त्यहाँ पनि अनि त्यसपछि त आज बिदा छ, अब म त जाँदैन भएन, म सुत्या भए पनि हुन्थ्यो नि त।
जसो
लगनशील हुनु पऱ्यो क्या मान्छेले, विश्वास जित्नु पऱ्यो होइन, किसानको विश्वास जित्नु पऱ्यो।
तपाईँले भन्नुभयो यता
अब किसानलाई लुटेर हुँदैन, यहाँ किसानको आम्दानी छैन नि। अब एउटा सामान्य डिस्ट्रिक्ट यहाँ गरिरहेको छ, 15-20 हजार रुपियाँ लगिदिएको छ भने त किसान त मरिगयो नि उहाँ। गाईलाई जाउँ हजुर भन्थ्यो एकचोटि, अब गाई हेर्नु अप्ठ्यारोमा त्यस्तो छ नि त। किसानको भावना बुझेर काम गर्दाखेरि सबैको ऊ हुन्छ, सजिलो हुन्छ।
जसो कि तपाईँ त अब सरकारी भेटनरीको डाक्टर हुनुहुन्छ होइन, अब काहीँ भनौँ पशुहरू चाहिँ अफिससम्म अस्पतालसम्म नआइपुग्दाखेरि तपाईँहरू चाहिँ गाउँमा जानुहुन्छ, उपचार गर्नुहुन्छ र त्यो बापतको पनि तपाईँ रकम लिनुहुन्छ र प्राइभेट र सरकारी भेटनरी बिचको भिन्नता त यहाँ देखिएन नि त नि।
अँ अँ नआइपुग्दाखेरि जान्छु त, गर्छु। कस्तो अब यस्तो छ नि त, औषधि सरकारी छैन नि त। अब प्राइभेटले त औषधि सबै छ नि, प्राइभेट साथीहरूसँगको उसमा हरेक कुराको औषधिहरू हुन्छ, धेरै प्रकारको औषधि हुन्छ, हाम्रो सीमित औषधि हुन्छ। त्यो औषधिले हाम्रो फिल्डमा गाईहरू फेरि बिरामी एउटै किसिमको छैन नि त, जति प्रकारको औषधिहरू त्यति नै बिराम हुन्छ।
औषधिको त भिन्नता भयो नै, सरकारले जति औषधि दिनुपर्ने हो त्यो औषधिहरू चाहिँ उपलब्ध गराएको छैन यहाँले भनिहाल्नुभयो।
अँ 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 त्यो त छैन।
जो व्यक्ति जाँदाखेरि पनि तपाईँले भनिहाल्नुभयो हामीले चाहिँ यातायात खर्च अथवा फी चाहिँ त्यहाँ गए बापतको हामीले लिने गरेका छौँ भनेर यहाँले भन्नुभयो र त्यही बापतको रकम प्राइभेटहरूले पनि त लिने गरेका छ होइन, उत्तिकै त जाँदैनन्।
अँ दिन्छ दिन्छ, अँ अँ दिन्छ, अँ लिने गरेको छ, अँ जाँदैन।
अब यो सरकारी भेटनरीवाला डक्टरहरूले पनि चिकित्सकहरूले पनि लिने गरेपछि र प्राइभेटले पनि लिए पनि यो फरक कसरी भयो यो सरकारी भेटनरी र प्राइभेट भेटनरी भनेर?
अँ अँ लिएपछि अनि हजुर कस्तो नै फिस त लाग्दैन भने सबैले सेवा काम गरी बापत त लाग्ने भयो त।
सरकारी ले त नलिनुपर्ने होइन र, सरकारबाट पाउने तलबमै सन्तुष्टि हुनुपर्ने होइन र?
हजुर नै नै अब त्यो कहाँ सकिन्छ, सम्भवै भएन त्यस्तो त, कति धेरै हो त। त्यसपछि त हामीलाई त सबै मलाई नै बोलाउला, उसै पनि सबै मलाई नै बोलाइरहेका छन् किसानहरू बढी। त्यस्तो किसानहरू म आफै अचम्म परेको छु कि मलाई दिनको लगभग 100-150 कल फोन आउँछ, म 15-20 गोठमा त म दैनिक पुगिरहेको छु। अब हेर्नुहोस् है, अब किसानले त बोलायो त अब के गर्ने त अब त्यहाँ? अब त तपाईँ कसैले ल यहाँ मुख्यमन्त्रीले ल बिरबहादुर ठगुन्नालाई उपचारमा कसैले पनि नबोलाउनु भनेर यहाँ अध्यक्ष अत्तरियादेखि धनगढीसम्म माइकिङ गरेर पनि किसानले मलाई बोलाउँछ त्यहाँ। अब हेर्नुहोस्,
अब यस्तो हो, तपाईँ एउटा सरकारी भेटनरीको डाक्टर हुनुहुन्छ, तपाईँले सरकारबाट पनि तलब लिइराख्नु भएको छ।
अँ हो अँ तलब पाएँ त, पाएँ, अँ अँ
यो कार्यालय समयमा बाहिर जाँदा भनौँ किसानको गोठसम्म जाँदा पनि त्यहाँबाट पनि त तपाईँले फी लिइराख्नु भएको छ।
बाहिर जाँदा जाँदाखेरि
यो त तपाईँले
अब त्यो त त्यहाँ गए बापतको त लग्नु पऱ्यो नि त। अब अफिसमा 10 to 4 बजे त काम गरे बापत त्यो हाम्रो त्यो अर्को सेवा सुविधा होला होइन। अब त्यहाँबाट त्यहाँ गयो त त्यो त उपचार त हुने भयो नि त, त्यहाँनिर ग्यारेन्टी पनि छैन मलाई कुनै भैँसी लाग्छ।
त्यो गए बापतको तपाईँले सरकारी सेवा लिनु भएको छ नि त, तलब लिनु भएको छ नि त सरकारबाट।
सरकारबाट लिए पनि अब सरकार तलब नलिए कसले छ र, सबैले तलबै लिएका छन् त, फेरि कसले काम गरिरहेको छ र? कर्मचारीले तलबै लिएका छन्। जस्तो अफिसमा आएर अफिसमा पनि काम छ हाम्रो, अफिसमा पनि उपचार गरिरहेको छु, त्यहाँबाट बापतमा किसानले चिया नास्ता उसको खुसी राजी खुसीले दियो भनेपछि त लग्नु पऱ्यो नि त, समात्नु पऱ्यो नि त, के गर्ने त उसले दियो न घुस खाएको थियो, उसको गोठमा आएर उपचार गरिदिएको मैले होइन, त्यसले मलाई 100, 150, 50 रुपियाँ दियो त अब त्यसमा कुनै आपत्ति भएन।
भनेपछि
किसानहरू त्यस्तो असन्तुष्ट सायद छैन होला, तपाईँ खास किसानलाई सोध्नु होला।
सरकारी भेटनरीका चिकित्सकहरू यताबाट पनि यताबाट पनि दुवैबाट चाहिँ पैसाहरू पाइरहेका हुन्छन्, यही बुझ्नु पर्यो होइन?
खै अरूको त कुरो मैले हजुर कस्तो
यही बुझ्नु पर्यो। यताबाट सरकारी तलब पनि लिइरहेका हुन्छन् गाउँमा।
फिल्ड गए बापत त फिल्ड त तपाईँले यहाँ डाक्टरलाई नै जो होइन सेती अञ्चल अस्पतालको डाक्टरलाई तपाईँले घरमा उपचार गर्नु पऱ्यो भनेपछि उसले एक दिन फ्रीमा आउला, दुई दिन आउला, सधैँ त नआउला नि, सबैको घरमा त नसक्ला नि त। पछि त उसले पनि पैसा त फिस त लैजाला त।
यो त सरकारी भेटनरीका चिकित्सकहरू र यो प्राइभेट चिकित्सकहरूलाई बोलाउनु उत्तिकै खर्चिलो छैन र?
उत्तिकै खर्चिलो हो त। घरमा बोलाउनु त उत्तिकै सेवा त उयो, सरकारी त अफिसमा सेवा हो नि त, अफिसको सेवा हो नि त सरकारी भनेको त।
यो सरकारी भनेर अनि किन छुट्याउँछन् त नि? अफिसमा मात्रै सरकारी रह्यो, त्यही व्यक्ति अब किसानको गोठसम्म जान्छ भने त्यो प्राइभेट भयो।
नै अब त्यो उसरी अप्ठ्यारै केस छ कि यो। अब के गर्ने त अब त्यहाँ पनि औषधि अब केस ठुलो जटिलै केस भयो भने त्यो बोलाया हुन्छ होइन। जस्तो तपाईँले सुन्नुहोस् है, भैँसी ब्यायो, भैँसीलाई मिल्क फिभर भयो, भैँसीलाई बिगौती दुध खुवाइदियो अथवा क्याल्सियमको कमी भयो, भैँसी ढल्यो, धेरै केसहरू भैँसी ढलेको छ।
तपाईँले अघिदेखि
अब त्यहाँ भैँसी चलाउनलाई थाइकल चलाउनु पऱ्यो, क्याल्सियम म्याग्नेसियम ग्लुकोनेट चलाउनु पऱ्यो, अनि नर्मल सलाइनहरू चलाउनु पऱ्यो, क्याल्सियम खुवाउनु पऱ्यो। त्यो के त नेपाल सरकारले त्यो व्यवस्था गरिदिनु पऱ्यो त्यहाँनिर होइन। त्यहाँनिर नेपाल सरकारले ल फल्नाको भैँसी बिरामी भयो होइन, किसानको भैँसी, अब त्यसलाई प्राविधिकले यो यो चिज चाहियो, यो व्यवस्थापन गरिदिनु पऱ्यो नि त। अब त्यो किन्दाखेरि त उसले पनि मैले पनि उताबाट मगाउँदाखेरि त फ्री आउने होइन नि त, फ्री आउने होइन, उसलाई पैसा दिनुपर्छ। फेरि यो माग फारम गरेर मगाएको जस्तो छैन नि त त्यो। अब प्राइभेटबाट किनेर ल्याउनुहुन्छ, अब सरकारीमा त्यस्तो उपलब्ध हुँदैन, भए पनि दुई चार बोतल दुई चार आइटमहरू होला होइन, यत्रो ठाउँमा वितरण गर्नुपर्ने छ, उपचार केन्द्रहरू पनि धेरै छन्, बजेट कम होला त्यहाँ। त्यो किसिमले गर्दाखेरि अब गाउँमा गएपछि त औषधिको त लाग्ने नै भयो त उपचार।
त्यो औषधिको त अलग नै भयो, प्राइभेट क्लिनिकहरूले पनि लिइरहेका हुन्छन् होइन। र तपाईँले जो सेवा दिनुपर्ने यातायातको कुरा गरिरहँदाखेरि पनि हामीले गाउँबाट लिन्छौँ भनेर भन्नुभयो नि त, किसानको गोठबाट नै लिन्छौँ भन्नुभयो।
लाउनु पऱ्यो लिनु।
त्यो चाहिँ सरकारी स्तरबाटै तपाईँले यो फिल्डमा गए बापतको त्यही किसानहरूबाट असुल गर्नु भनेर आउँछ कि तपाईँ आफैले लिनुहुन्छ?
त्यस्तो छैन, त्यस्तो भनेको छैन, त्यस्तो निर्देशन कुनै छैन। अब त्यस्तो हाम्रो सरकारीहरूले त्यहाँ गएर फ्री उपचार गर्ने त्यो त्यस्तो कुनै छैन, कुनै त्यस्तो किसिमको छैन।
यो त गलत होइन र सरकारबाट पनि तलब खाने र यो
गलत त अब नीति नियम बनाउनेहरूले माथिकाहरूले गलत सोच्ला नि त कुनै बेला हजुर।
त्यो त नीति नियम कहाँबाट आयो? सरकारबाट पनि आएको छैन। हामीलाई चाहिँ किसानहरूको ढोकामा गोठमा गए बापत तपाईँहरूले पैसा लिनु फी लिनु भनेको छैन भनेर यहाँले भन्नुभयो।
छैन त। त्यही त।
फेरि तपाईँहरू चाहिँ अब सरकारी भेटनरीको चिकित्सक भएर पनि अब सरकारको तलब पनि अफिसमा सेवा गरे बापतको लिनुहुन्छ, अनि फेरि आफै भन्नुहुन्छ कि पशुहरू चाहिँ त्यहाँसम्म अफिससम्म पुग्न सक्दैनन्, हामीले उहाँहरू किसानहरूको गोठ गोठमा जानुपर्छ भन्नुभयो।
ल लैजाइराख्ने अनि त्यो सक्दैनन् अनि
फेरि गोठ गोठमा गएको पनि तपाईँहरूले फी लिनुहुन्छ भने यो त प्राइभेट
होइन, गएको त त्यस्तो त गयो जाने बित्तिकै लिने भएन, त्यो अवस्था हेरेर औषधि कति लाग्ने हो के हुने हो होइन, त्यसमा औषधि त अब हजुर अब कसैले दिन्छ नि त स्वयं म अब चिया खानु होला सर भनेर 100 रुपियाँ दिइदियो होइन, त्यो हजुर।
यातायातको कुरा गर्नुभयो नि त यहाँले, सो इच्छाले दिने यातायात यो त अब ऊ भयो नि त, सरकारी चिकित्सक र प्राइभेटमा एउटै भयो, यो त खर्चिलो भयो नि त भन्ने किसानहरू मारमा परे।
खर्चिलो पशुपालन यो व्यवसाय नै खर्चिलो छ, पशुपालन व्यवसाय खर्चिलो छ, यसमा जति खर्च बापतको प्रोफिट छैन किसानलाई होइन, धेरै दुःख छ किसानलाई पनि। अब दुध हेर्नुहोस् तपाईँ, यो पानीको हेर्नुहोस्, पानी यो बोतलभन्दा पनि दुध सस्तो छ मार्केटमा, दुधको भेल्यु छैन, पानीको भेल्यु छ।
यो सबै त यो सरकारी भेटनरीका डाक्टरहरूले भनौँ यो यिनीहरूले नै गरेको जस्तो लाग्छ नि त खर्चिलो त यो।
त्यो जसले गरे अब त्यो मलाई पनि थाहा भएन होइन, म त उपचारकै क्रममा हुन्छु, मलाई त्यो फुर्सद पनि हुँदैन कुनै के गर्ने। त्यो किसानले बोलाइहाल्छन्, म जान्छु उपचार गरेर आउँछु, फेरि अर्को बोलाउँछु, अहिले पनि फोन गर्दैछन्, त्यस्तो छ। म धेरै पैसा पनि लग्या पनि छैन, म लग्दैन म त्यसरी, म आफू व्यक्तिगत रूपमा है, व्यक्तिगत रूपमा म किसानले कसले दिइहाले ठिकै हुन्छ, त्यस्तो तोकेको छैन मैले, के छैन त्यस्तो, स्वेच्छाले दिने पैसाहरू दिन्छ अरे किसानले, अब उनले दिइहाल्छन्, यहाँ रित लागेकै भइया हुन्छ होइन, त्यहाँ कृत्रिम गर्भाधान यति गरी बाफत यति रुपियाँ लैजाने भन्ने त्यो किसानलाई सबलाई थाहा हुन्छ कि किसानहरूलाई पनि थाहा भइसकेको छ त्यो।
कति दूरीको हिसाबले कति पैसा लिनुहुन्छ खास गरी चाहिँ? स्वेच्छाले दिने पैसा स्वेच्छाले दिनुहुन्छ कि माग्नुहुन्छ तपाईँले?
पहिल्यैदेखि नै सेटिङै त्यस्तै भइरहेको थियो क्या औषधिको। कृत्रिम गर्भाधान आयो म मोहनपुर अहिले, अब पहिला 500 रुपियाँ लैजान्थेँ, अहिले अब कसैले 600 लैजान्छ, कसैले 700, कसैले 500सम्म पनि गरिदिएला। अब त्यो यिनीहरूको ऊ छ कि त्यो पहिल्यैदेखिको रोटेसन छ, न लेखित छ न कुनै के छ।
एक दिनमा कति ठाउँ पुग्नुहुन्छ यो बाहिर, कतिवटा किसानहरूको गोठसम्म पुग्नुहुन्छ?
किसानको गोठमा त म त अहिले त अलि अब 8-10वटा गोठमा पुग्छु, किनभने चिसो सिजन छ कि अहिले चिसोमा बिरामी हुँदैन पशुहरू।
त्यसो भए प्रत्येक व्यक्तिले 500 दियो भने कति हुन्छ एक दिनकै?
हजुर,
प्रत्येक व्यक्तिले 500 दियो भने दिनकै कति कमाउनुहुन्छ नि?
अब त्यो कमाउने कुरै छोडिदिनु तपाईँ, के कमाउनु छ र यहाँ सेवा गरिराखेको छु मैले, सेवा गर्नेपछि मेवा पाइने हो, मेवा भने पैसा होइन फल हो, त्यो बुझ्नु होला तपाईँ।
होइन, तपाईँले भन्नुभयो एक दिनमा चाहिँ 7-8वटा धेरैको गोठमासम्म पुग्छु भनेर भन्नुभयो।
पुग्छु त।
तपाईँ सरकारी सेवाबाट पनि तपाईँले तलब लिइरहनु भएको छ अनि प्रति गोठको 500 लिनु भएको छ भनेपछि त कति कमाउनुहुन्छ भनेर सोध्नुपर्ने होइन र?
अर्को गोठबाट पनि ल्याएको छु कि। त्यो त अब होइन, के कमाइ हुन्छ र, यो कमाइ केही छैन त्यस्तो। खायो उसमा पेट्रोल खर्च हुन्छ, अनि त्यही उसैमा खर्च भइहाल्छ नि, त्यो कहाँ हुन्छ, त्यो बस्दैन। अहिले फेरि फेरि आउँछ, फेरि आज कृत्रिम गर्भाधान गरेर आएको छु म, अर्को चाहिँ 20-22 दिन फेरि सफल भयो भने त बोलायो नि, फेरि फेरि उसैमा गरिदिनु पऱ्यो। किसानले दिँदैन, अस्ति लग्यो भने पैसा फेरि कहाँ पाइन्छ भन्छन्। त्यस्तो छ क्या।
अन्त्यमा चाहिँ अब भनौँ यो किसानहरूको गुनासो नै भनौँ है, अब सरकारी जो भेटनरी छ यो कागजमै मात्र सीमित छ भन्ने कतिको सही लाग्छ यहाँलाई?
त्यो त अब किसानहरूलाई थाहा होला त्यो, उनीहरूले आइडेन्टिफाई गर्ने कुरा, उनीहरूले पत्ता लगाउने हो त्यो।
तपाईँलाई के लाग्छ? अब तपाईँ समक्ष पनि धेरै किसानहरू पुग्नु भएको छ होला, अनि केही कुराहरू राख्नुभएको?
हजुर। त्यो मेरो खासै कागजी काम म गर्दैन, मेरो उपचार क्रम यस्तै हो होइन। कागजीमा मैले कुनै काम त्यस्तो गरेको छैन कागजको भरमा म, तर होला त्यस्तो।
अब यसो किसानहरूको गोठसम्म आइपुग्दाखेरि चाहिँ होइन यो महँगो छ, खर्चिलो छ भन्ने के अथवा चाहिँ सन्तुष्टि भएको के पाउनु भएको छ यहाँले?
सन्तुष्टि छन् त किसानहरू त, ठगुन्ना भन्छन्, ठगुन्ना ब्रान्ड भइसक्यो जस्तो लाग्छ मलाई त आफूलाई, म त्यस्तो छ। नाइ भन्दाखेरि तपाईँको एफएममा पनि ल बिरबहादुर ठगुन्नालाई कसैले पनि भोलिदेखि नबोलाउनुहोस् भन्नुहोस्, तर पनि किसानले बोलाइहाल्छन्, त्यस्तो छ के।
किसानहरू।
मलाई पनि दुःख छ त, छोरा घरकोले नजर्नु सेवा भन्छ, यस्तो काम किन गर्नुहुन्छ? म 4 बजी उठ्छु, म बिहान 5 बजी त मेरो फोन आइहाल्छ, त्यहाँ पुग्नु पऱ्यो। यस्तो लाइन हुन्छ मेरो पछाडिबाट, जो डाक्टरहरूको हस्पिटलमा हुन्छ नि लाइन, त्यस्तो लाइन छ मेरो। 4 बजीसम्मको अझै लाइन छ, मैले 4 बजीसम्म मैले धेरै घर घुम्नुपर्ने छ, पुग्नुपर्ने छ, त्यस्तो छ कि। अब पैसा बढी लिएको छु कम लिएको छु किसानलाई थाहा होला, अब त्यो कुरा मलाई थाहा छैन।
हस्
मैले पैसा लगे लुटे त किसानलाई किन बोलाउनु पऱ्यो त मलाई, होइन? नबोलाउने हो नि किसानले त, यो धेरै खर्च गराउँछ, यो धेरै लुट्छ, मलाई नबोलाउने हो नि किसानले, तर पनि बोलाइरहेका छन्। विश्वास हो कि आफ्नो विश्वास हो कि होइन, तर काम हो, कर्म राम्रो गर्नुपर्छ। हरेक अब पशुपालनको महत्त्व बुझ्नुपर्छ सबैले, महत्त्व बुझेर पनि भएन, व्यवहारमा लागू गर्नु पर्यो। अब हामी बिरामी भयौँ, तपाईँलाई नै भोलि ग्यास्ट्रिक भयो, डाक्टरले ग्यास्ट्रिक छ भने औषधि खाऊ भन्यो, औषधि दिन्छ, दुधसित खानुहोस् न भनिदियो भने त एक गिलास दुध बिक्री भयो नि त्यहाँनिर, उता घरको आमाको दुध बिक्री भयो नि एक गिलास दुध, ज्वरोको सिटामोल दियो, ल आमा दुधसित खानु भनेपछि पनि ऊ भयो नि त, खानुपर्ने भन्ने कुरामा त्यो ज्ञान छैन नि त यहाँ, त्यस्तो छ।
हस्, हजुरलाई यो संवादको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद, ल ल धन्यवाद, एकदम ठिक छ।
आज थियो हामी किसानका कार्यक्रम किसानका कुरामा र हामीसँग हुनुहुन्थ्यो पशु चिकित्सक बिरबहादुर ठगुन्ना हुनुहुन्थ्यो। उहाँसँग रहेर हामीले कुराकानी गर्यौँ। सफल किसानका यस यात्रामा हामी सँगै हिँड्नेछौँ, बिउदेखि फलसम्म, आशादेखि सम्भावनासम्म। हस् त, नमस्ते, शुभ पल।